के लाग्यो भन्दाखेरि आजको दिनमा यो राज्य पनि बिरामी छ, यो राज्य कानमा तेल हालेर सुतिरहेको छ, तर राज्य भनेको अभिभावक हो। अभिभावकलाई बच्चाले झकझकाएर न्यु खोजेर जसरी हुन्छ हामीले यो राज्यलाई झकझकाउनको लागि हामी आजको दिनसम्म बाटोको रोड तताइरहेका छौँ। आशा छ हाम्रो।
तर आवश्यक चिकित्सकहरूले महिनाको 17,000मा काम गरिराख्दा त्यो त एउटा ठाउँमा थियो।
हजुर। अँ
ड्युटी आवरको कुरा गर्ने हो भने तपाईँको हप्तामा 80-84 घन्टा लगातार चाहिँ तपाईँको 42 घन्टादेखि 72 घन्टासम्म ड्युटी गरिराख्दा उसले कुनै सर्जरी गर्छ भने त्यो 42औँ घन्टामा 72औँ घन्टामा त्यो उपचार पाउने बिरामीले कस्तो उपचार पाउँछ होला त?
अँ हजुर। अँ
लगायतका यावत विषयहरू छन् जसले गर्दा जनमानसले पनि बुझ्नुपर्ने विषय छन्। यी यावत विषयले गर्दा चाहिँ आज हामीले साङ्केतिक रूपमा चाहिँ माइतीघर मण्डलमा उभिनुपर्ने बाध्यता सिर्जना भएको छ।
अब तपाईँहरूले 60 लाखभन्दा बढी खर्च गरेर तपाईँले आफ्नो डाक्टर उपाधि लिनुभएको पनि सबैलाई थाहा छ, तपाईँहरू एउटा जीवनदाता हो भन्ने पनि सबैलाई थाहा छ, तर तपाईँहरूलाई उचित पारिश्रमिक दिएन भनेर पनि तपाईँहरू आफै कुलिरहनु भएको छ।
हजुर हजुर।
अर्को कुरा कहिलेकाहीँ तपाईँलाई के ट्याग पनि लाग्छ भने यदि अस्पतालमा गइयो भने यदि बिरामी अनगोइङ कोही डेथ भयो भने त्यसलाई चाहिँ डक्टरले मार्यो भन्ने एउटा भाष्य खडा हुन्छ। यस विषयमा के भन्नुहुन्छ?
अनि यसलाई म दुईवटा कुरा भन्न चाहन्छु। पहिलो कुरा त हामी चिकित्सक भएर काम गर्दै गर्दा त्यो बिरामीले कस्तो पाउँछ भन्ने कुरा मुख्य कुरा हुन्छ।
हो।
हामीले आज पनि यहाँ माइतीघर मण्डलमा उभिँदै गर्दा हामीले इमर्जेन्सी सेवा बन्द गरेकै छैनौँ, पहिलो प्रश्न।
अँ
दोस्रो कुरा, हामीले अरू जुन ओपिडीदेखि लिएर सबै बन्द भइरहेको छ भन्दै गर्दा त्यहाँ रेजिडेन्ट डक्टरहरूले, आवश्यक चिकित्सकहरूले मात्रै आफ्नो काम हल्ट गरे हो, अरू चिकित्सकहरू त्यहाँ उपस्थित हुनुहुन्छ।
अँ अँ
यसको अर्थ हामी मानवताको हिसाबले पनि उपचार भइरहेको छ, यसलाई अन्यथा नलिनु होला।
हजुर। अब यो कहिलेकाहीँ के हुन्छ भने डाक्टर साहब, जस्तै तपाईँहरूले काम गरिरहनु भएको हुन्छ, अब कोही मान्छे मर्नु भनेको त एउटा प्राकृतिक नियम पनि हुनसक्छ, सबैलाई बचाउँछ भन्ने पनि छैन क्या। तर डक्टरले मार्यो भने एउटा अस्पतालै तोडफोड हुन्छ, करोडौँको क्षति हुन्छ एकैछिनमा। त्यस्तो चाहिँ समाज क्रिएट भएको हो कि त्यो वास्तविक घटना हुन्छ कि के हुन्छ त्यसमा?
अनि यसलाई दुइटै एङ्गलबाट बुझ्नुपर्छ। डाक्टरहरूबाट गल्ती नै हुँदैन भन्ने चाहिँ हामीले लाग्दैन। हुन्छ, त्रुटि हुन्छ, डाक्टर मात्रै होइन, हामीले मान्ने गरेको भगवान्बाट पनि गल्ती हुन्छ भनिन्छ भने डाक्टरबाट गल्ती हुनु स्वाभाविक हो, गल्ती हुन्छ।
कहिलेकाहीँ आत्मालोचना हुन्छ नि।
तर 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 सधैँ डाक्टरको गल्ती पनि हुँदैन, यसलाई त्यो रूपमा पनि हेर्नुपर्छ। तर आज कस्तो भइरहेको छ भने हामीले काम गर्ने कार्यस्थलमा सामान्य कुनै घटना भयो भने त्यो कहिले प्रशासनको हिसाबले पनि, प्रशासनले चाहिँ केही सामग्रीहरू उपलब्ध नगराएको हिसाबले अथवा चाहिँ त्यहाँ बेड उपलब्ध नभएको हिसाबले, जस्तो मैले अघि नै तपाईँलाई भने हाम्रो ड्युटी आवरकै हिसाबले गर्दा मानवीय त्रुटि हुने अवस्था बन्दा त्यो त हाम्रो मात्रै कमजोरी त हुँदैन, प्रशासनको पनि कमजोरी हुन्छ। हस्पिटल प्रशासनको कमजोरी हुँदा पनि डाक्टरलाई नै ब्लेम गर्ने, कहिलेकाहीँ बिरामीको कमजोरी हुँदा पनि डाक्टरलाई नै ब्लेम गर्ने, हरेक अवस्थामा जुन डाक्टरलाई ब्लेम गर्ने अवस्था छ त्यसले गर्दा चाहिँ चिकित्सकहरूमा चाहिँ नकारात्मक असर चाहिँ परेको छ।
अब यो समाजलाई आजको भिडियो मार्फत जुन त्यो समाज क्रिएट भइरहेको छ, पछिल्लो समय जुन किसिमको अफवाह भनौँ अथवा त्यो भ्रम भनौँ अथवा त्यो रियालिटी के हो, त्यसलाई चाहिँ यो भिडियो हेरिसकेपछि समाजले वास्तविकतालाई चाहिँ उजागर गर्नको लागि आज के भन्नुहुन्छ?
होइन, त्यो कुरालाई वास्तविकता उजागर गर्नुपर्छ। मैले अघि पनि भनिसकेँ, दुईवटा एङ्गलबाट हेर्नुपर्छ। डाक्टरबाट गल्ती नै हुँदैन भन्ने होइन, तर गल्ती हेर्ने निकायहरू पनि छन्, निकायमा उजुरी गर्ने विभिन्न निकायहरू छन्, उहाँहरू उजुरी गर्न जान सक्नुहुन्छ। तर कुनै व्यक्तिमाथि जसले चाहिँ उपचार गर्छु भनेर आफ्नो पुरा समय त्यहाँ दिइराख्दा ऊ व्यक्तिमाथि साङ्घातिक हमला हुनु कति जायज हो, त्यो प्रश्न पनि खडा हुन्छ।
त्यस्तो अवस्थामा चाहिँ के हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
मैले भनिहालेँ गल्ती हुनसक्छ, गल्ती हुँदा निकायहरू छन्, निकायहरू चुस्त दुरुस्त भएर काम गर्नुपर्छ, निकायहरूले कडाइ गरेर त्यसलाई चाहिँ लागू गर्नुपर्छ, निकायले हेर्नुपर्छ, निकाय त्यो विषयमा चाहिँ अलिक बढी जानकार हुनुपर्छ र हामी संयमित हुनुपर्छ। किनभने हामीसित राज्य छ, निकाय छ, सरकार छ, अदालत छ, अड्डा छ, विश्वास गर्नुपर्छ। र साङ्घातिक हमला गर्दैमा त्यो बिरामीले कुनै क्षतिपूर्ति पाउने पनि होइन, र त्यो डाक्टरले भोलि अर्कोचोटि काम गर्दाखेरि कन्फिडेन्स पनि लुज हुने अवस्था बन्छ र जसले गर्दा आज चिकित्सकहरू चाहिँ बाहिर पलायन हुने अवस्था पनि बनेको छ। यो विषयमा चाहिँ समाज पनि अलिकति सचेत हुनुपर्छ जस्तो लाग्छ।
सचेत हुनुपर्छ जस्तो छ।
हजुर,
भने अब चाहिँ यदि तपाईँहरूको माग सुनवाई भएन भने तपाईँहरू के गर्नुहुन्छ? विदेश पलायन हुने प्लानिङ बनाउनुहुन्छ अथवा जागिर छोड्ने प्लानिङ गराउनुहुन्छ अथवा यो राज्यलाई जसरी पनि घचघच्याएर हाम्रो उचित पारिश्रमिक दे भन्नुहुन्छ के भन्नु?
भने विदेश पलायन हुने साथीहरू विदेश पलायन भइराख्नु भएको पनि छ आजको दिनमा, यो अवस्थाभन्दा विदेश पलायन भइराख्नु भएको छ।
हजुर।
तर हामी हाम्रो राज्यप्रति सकारात्मक छौँ, त्यही हिसाबले हामी पहिलो चरणको आन्दोलनमा यहाँ छौँ। तर यदि राज्यले यही अवस्थामा हाम्रा मागहरू सम्बोधन नगर्ने, सुनवाई नहुने हो भने हामीले आज ओपिडी सेवा बन्द भनेका छौँ, आकस्मिक बाहेक सेवा बन्द भनेर चाहिँ निजी चिकित्सकहरू अथवा चाहिँ आवश्यक चिकित्सकहरू यहाँ आउनुभएको छ। तर यसलाई हामीले व्यवस्थाको रूपमा उहाँहरूले व्यवस्था गर्नुभयो, हामीलाई चाहिँ त्यो रूपमा चाहिँ हेर्नु भएन, माग सम्बोधन भएन भने जुनसुकै कडा खालको हामीले चाहिँ आन्दोलनका कार्यक्रम पनि घोषणा गर्न बाध्य हुनेछौँ। र हामीले त यो पनि भनेका छौँ कि हामी यही देशमा बस्छौँ, यही समाजमा काम गर्छौँ, कमसेकम हामीलाई यो समाजमा बस्न काम गर्न दिने अवस्था वातावरण सिर्जना गरिदिनुहोस्। जस्तो राज्यले आफैले तोकेको एउटा शुल्क छ, बेसिक स्यालेरी जुन राज्यले तोकेको त्यही बेसिक स्यालेरी दिनुहोस्, हामी यही राज्यमा चाहिँ काम गर्छौँ मात्र भने हो। हामीले अरू धेरै कुरा केही मागेकै छैन। यो कुरा बुझ्नुपर्छ। बेसिक स्यालेरी दिनुहोस्, हामीले भनेको आत्मसम्मान दिनुहोस्। जस्तो हामी आफैले आठौँ तहको काम गरेर आइसके पछाडि हामीले अहिले आवश्यक चिकित्सक बन्दा त्यही आठौँ तहको स्यालेरी नै मागे हो। हामीले आठौँ तहको स्यालेरी 5,000 बनाउनुहोस्, 10,000 बनाउनुहोस्, त्यो तपाईँको कुरा हो, राज्यको कुरा हो। यदि आठौँ तहको स्यालेरी 5,000 हुन्छ भने हामीले आठौँ तह बराबरको स्यालेरी दिएर 5,000 दिनुहुन्छ भने पनि हामी त्यो लिन खुसी नै छौँ।
खुसी हुनुहुन्छ।
तर हामीलाई त्यो आत्मसम्मान दिनुहोस् पहिलो कुरा, र दोस्रो कुरा राज्यले तोकेको बेसिक स्यालेरी दिनुहोस्। हाम्रो माग त क्लियर छ नि त, पहिलो माग। र दोस्रो माग हामीले गर्नुपर्ने ड्युटी कति आवर हो त्यो कुरा नि क्लियर गरिदिनुहोस्, हाम्रो ड्युटी our चाहिँ मिलाइदिनुहोस् भन्ने कुरा नै छ, धेरै माग त छैन। त्यो विषयमा राज्य चाहिँ सकारात्मक हुनुपर्छ। यदि सकारात्मक नभएको खण्डमा जस्तो सुकै कार्यक्रम पनि हामीले घोषणा गर्न बाध्य हुनेछ।
हस् डाक्टर साहब, धन्यवाद। चाहिँ मारिदियो भन्ने चाहिँ भाष्य छ, यसमा अलिकति स्पष्ट पारिदिनुहोस् न।
म यो तपाईँलाई के भन्नु चाहन्छु भने तपाईँले जुन प्रश्न गर्नुभएको छ केयरलेस हुँदैन। हामी पढेको, हामीले जे गरिरहेछौँ, लगभग लगभग एउटा एमबिबिएस डक्टर हुनको लागि 7 वर्षको समय चाहिन्छ, 7 वर्षको मेहनत चाहिन्छ। त्यसमा छिर्नको लागि हजारौँलाई पछाडि पारेर यो रेसमा अगाडि बढेको मान्छेले हामीलाई सिकाउँदैमा के गरेको छ भन्दाखेरि बचाउनको लागि सिकाएको, हामीले मार्नको लागि होइन।
यस्तो हुन्छ नि डाक्टर साहब कहिलेकाहीँ।
तपाईँको यो समाज भनेको हाम्रै आमा बुवा, हामी मार्नको लागि होइन। अब यसको पछाडिको कारण हामीले उच्चस्तरीय कार्यदल बनाएर त्यसमा हामीले हाम्रो सल्लाह पनि दिएको छौँ। एउटा डक्टर आजको दिनमा रेजिडेन्ट डक्टर आवश्यक चिकित्सकले एक हप्तामा 3वटा 24 घन्टाको ड्युटी गर्नुपर्छ। तपाईँ आफै सोच्नुहोस्, एउटा मान्छेले 3वटा 24 घन्टा मिनिमम पनि एक हप्तामा 180 घन्टासम्म ड्युटी गरेको अवस्थामा एउटा डाक्टरले, एउटा अस्पतालले त्यो एउटा डाक्टरले कतिजनालाई हेरोस्
तर डाक्टर साहब यस्तो हुन्छ नि, हिँड्ने मान्छे नै ठेस लाग्छ, लडेको मान्छे नै उठ्छ, गरेको मान्छेले नै गल्ती हुनसक्छ, तर कहिल्यै पनि आत्मालोचना चाहिँ डाक्टरबाट भएको हुँदैन। तर चाहिँ बाहिर के छ भने त्यो डाक्टरले मारिदियो कि मारिदियो एउटा भाष्य खडा हुन्छ।
हो।
यसलाई स्पष्ट पारिदिनुहोस्।
तपाईँले यो गल्ती बुझ्नु भएको छ, केही चिजमा त्रुटि हुँदाखेरि जानी जानी गरेका त्रुटिहरूमा मेडिकल काउन्सिल लगायतको सरकारले डाक्टरलाई कारवाही गरेको धेरै उदाहरण छ।
हजुर।
तर बटम लाइन के भन्दाखेरि हामी कहिले पनि मान्छे मार्नको लागि एउटा व्यक्ति विशेष एउटा बिरामी मानेर हामी खुसी चेनको सास चाहिँ लिँदैनौँ, हामी आनन्दसँग सुत्दै सुत्दैनौँ। तपाईँलाई लाग्छ डाक्टरले कमाइरहेछ भनेर, त्यही भाष्य गलत हो भन्नको लागि हाम्रो आन्दोलन हो। एउटा रेजिडेन्ट डक्टरले मात्र महिनाको 17,500मा काम गरिरहेको छ। आवश्यक चिकित्सक तपाईँ जानुभएको हरेक अस्पताल चल्ने त्यही आवश्यक चिकित्सकले हो। तर महिनाको दसौँ वर्ष मेहनत गरेर त्यहाँ पुगेको एउटा डक्टरले जम्मा 17,500मा काम गरिरहेको छ। तपाईँ समाजलाई के लाग्छ डक्टरले कमाएर अकुत सम्पत्ति कमाइरहेछ? होइन, होइन, यो भाष्य नै गलत छ। त्यसको लागि पनि यो आन्दोलन हो।
किन चाहिँ यो भाष्य क्रिएट भयो त सर? कताबाट यो चाहिँ भ्रम भयो कि के भयो? तपाईँ के लाग्छ किन त्यत्रो चाहिँ अहिले त के छ भने डक्टरहरूलाई देख्दा पनि मान्छे डराउने स्थिति, हस्पिटल जाँदा पनि डराउने स्थिति पनि छ कि यसलाई अलिक क्लियरफाई पनि हुनुपर्छ भन्ने हिसाबले पनि यो मैले प्रश्न राख्दैछु तपाईँसँग।
हो, यही समाजलाई बुझाउनको लागि हामी यो बाटोमा छौँ। तपाईँ हाम्रै यो समाज भनेको यो अस्पतालमा आउने हरेक आमा बुवा आफ्नो महिलाहरू पुरुषहरूलाई हामीले आमा बुवाको रूपमा हेरिरहेको हुन्छौँ, हरेक बच्चालाई आफ्नो बच्चाको रूपमा ट्रिट गरिरहेको हुन्छौँ। हाम्रो दुधे बालकलाई छोडेर हामी ड्युटीमा आइरहेको हुन्छौँ। न हाम्रो जम्मा वर्षमा 10 देखि 15 दिन बिदा प्राप्त हुन्छ। त्योभन्दा धेरै भयो भने हामीलाई अझै कारबाही गरेको अवस्थामा हामीले सबै कुरा परिवार सबै कुरा चाहिँ तपस्या गर्न लागेको मान्छे कहिले पनि पाप गर्दैन, कहिले पनि गर्दैन। यसमा चाहिँ म अडिग छु।
अडिग हुनुहुन्छ। अब अहिले पछिल्लो समयमा डाक्टरहरू पनि आफ्नो पेसालाई छोडेर, चिकित्सा पेसालाई छोडेर विदेशतिर पलायन हुने पनि भइरहेको छ। के छ खास गरी त्यो अवस्था हो?
हो, आजको दिनमा कोही डाक्टर विदेश गयो भने म एउटा सामान्य उदाहरण तपाईँलाई खाडीको पनि उदाहरण दिन्छु, म विदेशको पनि उदाहरण दिन्छु, अमेरिकाको उदाहरण दिन्छु। एउटा डाक्टर जो रेजिडेन्ट डाक्टर आवश्यक चिकित्सक जो छ त्यो डाक्टर यदि अमेरिका गयो भने महिनाको जम्मा 2 हप्ता काम गरेर 2 हप्ता बिदा पाएर चोखो $3500 बचाउनेको अवस्थामा छ। भन्नुको मतलब लगभग 5 लाख महिनाको कमाउँछ। तर त्यही डाक्टर नेपालमा हुँदाखेरि जम्मा 17,500मा काम गरेको अवस्था हो। म मेडिकल अफिसर भएर अथवा आवश्यक चिकित्सक भएर अथवा कन्सल्टेन्ट भएर म विदेश गयो भने कतारमा साउदीमा एउटा डाक्टरले 4 लाखदेखि 12 लाखसम्म कमाइ हुन्छ। यो द्रव्य यो द्रव्य चिनी समाजले अब एउटा डाक्टर किन बसोस् त नेपालमा? राज्यले यो सोच्न जरुरी छ। त्यसैको लागि हाम्रो आन्दोलन हो।
60 लाखभन्दा पनि 1 करोड जति खर्च गरेर एउटा डाक्टर बन्नुपर्छ त्यो पढेर, तर सरकारले चाहिँ त्यो किन बुझ्न सकिरहेको छैन?
हो, मैले यही त भनिरहेको छु, यो कानमा तेल हालेर सुतिरहेको सरकारलाई झकझकाउनलाई हामीले वस्तुस्थिति तपाईँहरूको माध्यमबाट यो ठाउँसम्म पुगोस्, त्यो राज्यसम्म पुगोस् भनेरै भनिरहेको छौँ। त्यसैको लागि हाम्रो आन्दोलन छ।
अब यो तपाईँहरूको आन्दोलनले सरकारले तपाईँहरूलाई उचित पारिश्रमिक सहित तपाईँहरूको मुद्दालाई सम्बोधन गर्छ भन्ने तपाईँ विश्वस्त हुनुहुन्छ?
म विश्वस्त छु, मलाई मेरो आमा बुवाप्रति जति विश्वास छ त्यति नै मलाई मेरो यो राज्यप्रति, यो सरकारप्रति विश्वास छ मलाई।
धेरै आशा र विश्वासहरू रहन्छन्, तर सरकारले पटक पटक तुहाइएका पनि त घटनाहरू छन् नि हामीसँग।
हो, यसैमा टेकेर के भन्छु भने हिजोको दिनमा हाम्रो राज्यसँग हिजोकै दिन हिजो बेलुका वार्ता हुँदा पनि हामीले के भनेको छौँ भने अब उदारो सहमतिमा हुँदैन, हामी उदारो सहमतिमा चल्दैनौँ। हामीले जे माग गरेको छौँ एउटा आत्मसम्मानसहित देशमै बस्ने वातावरण निर्माणको लागि हामीले जे माग गरेको छौँ त्यसैमा अडिग छौँ। हामी योभन्दा 1 इन्च पनि तल झर्दैनौँ।
अब तपाईँहरू यसरी सडक आन्दोलन गर्दाखेरि बिरामीमा मर्का परिरहेको होला, हस्पिटलमा समस्या भइराखेको होला, अब कति दिनसम्म यस्तो आन्दोलन गर्ने त?
म आज यहाँ छु, तर मैले हिजो भर्ना गरेको बिरामीले के गरिरहेको होला, यो फलानु बेडमा बसेको बिरामीले के गरिरहेको होला भने चिन्ता मलाई छ। त्यस कारणले आजसम्म पनि हामीले आकस्मिक सेवा कहिले पनि ठप्प गरेका छैनौँ। पोहोर परारको आन्दोलन पनि हामीले कहिले पनि सामान्य जनता यी भुइँ मानिसलाई असर हुने कामको कार्य कहिले पनि गरेको छैन, किनकि यो राज्य मेरो पनि हो, म पनि यो राज्यको पार्ट हो। चिकित्सकले गरेको आन्दोलनमा अहिलेसम्म एउटा पनि बिरामीलाई असर परेको छैन। यसमा हामी जिम्मेवार छौँ, यसमा हामी स्पष्ट छौँ।
देशमा अहिले देश दुनियाँ बुझेका प्रधानमन्त्री हुनुहुन्छ, स्वास्थ्य मन्त्री हुनुहुन्छ, तर पनि तपाईँहरूको समस्या किन बुझ्नु भइरहेको छैन त?
त्यही त भनिरहेको छु, यहाँ यो राज्य एउटा व्यक्ति विशेष, एउटा कलेज सञ्चालक, मेडिकल माफियाहरूले चलाइरहेको स्पष्ट रूपमा देखिया छौँ। उनीहरूकै कुरा सुनेर हाम्रो माग त्यो ठाउँसम्म नपुगेको हुनाले आजको दिनमा यो भइपरेको छ। तपाईँलाई एउटा उदाहरण दिन्छु। अहिले मेडिकल कलेज जुन छन् ती सम्पूर्ण मेडिकल कलेज राज्यबाट धेरै सेवा सुविधा पाइरहेको अवस्था हो। तैपनि यो राज्यलाई गुमराहमा पारेर यी दुई तिनजना हाम्रा अभिभावकलाई भेटेर, यी दुई तिनजना मन्त्री प्रधानमन्त्रीहरूलाई भेटेर उनीहरूले आफ्नो अनुसारको चिजहरू कार्यान्वयन गर्न लागेको अवस्था छ। यसैको विरुद्धमै हामीले के भनिरहेको छौँ भने होइन, हामी पनि मेरो एउटा भोटको जति महत्त्व छ, मेरो जति त्यो कलेज सञ्चालक त्यो माफियाहरूको जति पावर छ त्यही नै पावर मेरो पनि छ र यो मेरो आवाज सुन्नै पर्छ भनेर हामी आजको दिनमा यहाँ छौँ।
अब अन्त्यमा के भन्न चाहनुहुन्छ?
अभिभावक हुनुहुन्छ, हामी तपाईँहरूलाई आग्रह गर्छौँ, हामी जिद्दी नै गरेर आजको दिनमा रोडमा छौँ। यदि हाम्रो आवाज सुनिएन भने, यो बाटोबाट आवाज सुनिएन भने भोलिको दिनमा सबै अप्सन्सहरू ओपन छौँ, ओपनै राखेर बसेका छौँ। हामी चाहँदैनौँ कसैलाई दुःख परोस्, हामी चाहँदैनौँ यो राज्यलाई दुःख परोस्, तर आजको दिनमा पनि हाम्रो माग सम्बोधन भएन भने हामी जुनै पनि किसिमको कठोर कदम चाल्न तयार हुन्छौँ।